कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको 8:30 बजेको कोरोना अपडेटमा स्वागत छ। म डिबी खड्का। विश्वभर तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्योसँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा एकै दिन थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 520 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 2722 संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 82,450 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यसैगरी थप 3307 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा 60,696 जना संक्रमित उपचारपछि निको भएका छन्। यस्तै काठमाडौँ उपत्यकामा 1632 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1280, भक्तपुरमा 196 र ललितपुरमा 162 जना संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका हुन्। यो एक दिनको अवधिमा हालसम्मकै सबैभन्दा उच्च संक्रमण दर हो। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमण पत्ता लगाउन गरिने PCR परीक्षण निशुल्क गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीशद्वय डाक्टर आनन्दमोहन भट्टराई र टङ्क मोक्तानको संयुक्त इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्वास्थ्य मन्त्रालयलाई PCR परीक्षणको शुल्क नलिन परमादेश जारी गरेको हो। अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओलीले भदौ 28 गते दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हक भएकाले शुल्क नलिन आदेश दिएको हो। कोरोना संक्रामक रोग भएको र यस्ता रोगको उपचार सरकारले निशुल्क गर्नुपर्ने कानुनी व्यवस्था भए पनि सरकारले 2000 रुपियाँ लिँदै आएको छ। सुरुमा PCR परीक्षण शुल्क 5500 रुपियाँ तोकेको सरकारले पछि घटाएर 4400 शुल्क लिने निर्णय गरेको थियो। त्यसलाई पनि घटाएर सरकारले 2000 शुल्क तोकेको थियो, तर निजी अस्पतालले घटाउन अस्वीकार गर्दै आएका छन्। देशभर कोरोना संक्रमितको संख्या बढेसँगै आइसियु र भेन्टिलेटरमा उपचार गर्नेको संख्या पनि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 239 जना कोरोना संक्रमित विभिन्न अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 29 जना भेन्टिलेटरमा र 210 जना संक्रमित आइसियुमा उपचाररत रहेका छन्। आइसियुमा रहेका संक्रमितको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 108 जना आइसियु र 22 जना भेन्टिलेटर, प्रदेश 5मा 41 जना आइसियु र 4 जना भेन्टिलेटरमा, प्रदेश 1मा 24 जना आइसियु र 2 जना भेन्टिलेटरमा र प्रदेश 2मा 17 आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै सुदूरपश्चिममा 1 जना आइसियु, गण्डकी प्रदेशमा 6 र कर्णाली प्रदेशमा 15 जना आइसियुमा उपचाररत रहेको बताएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्ग सुरु गरौँ अमेरिकाबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कोरोना संक्रमण भएको छ। ट्रम्पले केही बेर अघि ट्विट गर्दै आफू र श्रीमती मेलानियालाई कोरोना संक्रमण पुष्टि भएको बताएका छन्। यसअघि उनले आफ्ना एक निकट सहयोगीमा कोरोना भाइरस देखिएपछि क्वारेन्टाइनमा बसेको जनाएका थिए। उनका 31 वर्षीय सल्लाहकार होप हिक्समा कोरोना संक्रमण देखिएपछि राष्ट्रपति र मेलानिया ट्रम्पले आफ्नो परीक्षणको नतिजा पर्खिरहेको बताइरहेका थिए। साताको सुरुमा ओहायोमा भएको टेलिभिजन बहसमा ट्रम्प सहभागी हुन जाँदा हिक्स एयरफोर्स वानमा उनीसँगै थिइन्। मङ्गलबार राष्ट्रपति चढेको उक्त विमानबाट ओर्लँदा हिक्सले मास्क नलगाएको तस्बिर सार्वजनिक भएको थियो। क्वारेन्टाइनले दोस्रो राष्ट्रपतीय बहसलाई कसरी असर पार्नेछ भन्ने अझै स्पष्ट हुन सकेको छैन। दोस्रो बहस फ्लोरिडा राज्यको मायामीमा 15 अक्टोबरलाई तय गरिएको छ। बिहिबार राति फक्स न्युजसँग कुरा गर्दै ट्रम्पले आफू र श्रीमती ट्रम्पले धेरै समय होपसँग बिताउने गरेको बताएका थिए। विश्व प्रसङ्गमा यस्तै अर्को भ्याक्सिन निर्माण सम्बन्धी प्रसङ्ग रहेको छ। कोरोना भाइरस विरुद्धको प्रभावकारी भ्याक्सिन निर्माण भए पनि सन् 2021 को मध्यसम्ममा समेत जनस्तरमा सामान्य अवस्थामा ल्याउन नसकिने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। आम मानिसको मस्तिष्कमा कोरोना भाइरस विरुद्धको भ्याक्सिन निर्माण हुनासाथ यो महामारीको अन्त्य भइजान्छ भन्ने कुराले जरो गाडेर बसेको छ। तर रोयल सोसाइटीद्वारा सार्वजनिक एक रिपोर्टमा भ्याक्सिनको बारेमा यथार्थ जानकारी आम मानिससम्म पुग्नु अनिवार्य भएको उल्लेख गरिएको छ। कस्तो प्रकारको भ्याक्सिन आउन लागेको हो र कहिलेसम्ममा आउन सक्ने बारे मानिसहरूलाई सुसूचित गराउनु पर्ने रिपोर्टमा उल्लेख छ।
विश्वमा अहिले कोरोना भाइरस विरुद्धका 200 भन्दा ज्यादा भ्याक्सिनहरू निर्माणाधीन रहेका छन्। भ्याक्सिनले यो महामारी अन्त्य हुनेमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, तर यसभन्दा अघि निर्माण भएका विभिन्न भ्याक्सिनहरूको इतिहास केलाउने हो भने कुनै प्रयोजनमा नआउने यस्ता कैयौँ भ्याक्सिनहरूको निर्माण भएको हामीलाई थाहा छ। लन्डन स्थित इम्पेरियल कलेजकी नेसनल हार्ट एन्ड लङ इन्स्टिच्युटकी डाक्टर फियोना कुलेले भनिन्, यी कुराहरूबीच पनि बेलायती सरकारका वैज्ञानिक सल्लाहकारका अनुसार पनि केही व्यक्तिहरूले यही वर्षको अन्त्यमा भ्याक्सिन प्राप्त गर्न र मास भ्याक्सिनेसन चाहिँ सन् 2021 को सुरुदेखि सुरु हुन सक्ने बताएका छन्। रोयल सोसाइटीले यो प्रक्रिया लामो भएको बताएको छ। हामीले भ्याक्सिन 1-2 महिनाभित्रै आउँछ भनेका छैनौँ, यसका लागि कमसेकम पनि 6 महिना र 9 महिना र वर्षौँ लाग्न सक्ने भनेका छौँ। लन्डन स्थित इम्पेरियल कलेज लन्डनमा केमिकल इन्जिनियरिङका प्रमुख प्रोफेसर निले शाहले बताए। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। शुक्रबार बेलुकी 7 बजे प्रकाशित तथ्याङ्क अनुसार 3,43,45,342 जनामा कोरोना सङ्क्रमण देखिएको छ। तीमध्ये 2,38,90,360 जनामा कोरोना सङ्क्रमण निको भइसकेको छ भने विश्वभर मृत्यु हुनेको सङ्ख्या 10,23,708 जना रहेको छ। यसैगरी सबैभन्दा धेरै आक्रान्त मुलुक अमेरिकामा 72,79,109 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 2,07,816 जनाको मृत्यु भएको छ भने निको हुनेको सङ्ख्या 28,60,650 रहेको छ। यसैगरी विश्वमै कोरोना सङ्क्रमणबाट धेरै आक्रान्त नेपालको छिमेकी देश भारतमा 63,94,068 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। तीमध्ये 53,52,078 जना निको भएका छन् भने 59,773 जनाको मृत्यु भएको छ। कोरोना सङ्क्रमणबाट आक्रान्त हुने तेस्रो मुलुकमा ब्राजिल रहेको छ। ब्राजिलमा 48,47,092 जनामा कोरोना सङ्क्रमण देखिएको छ। तीमध्ये 1,44,680 जनाको मृत्यु भएको छ भने 42,59,659 जना निको भएका छन्। अब हामी नेपालीहरूको प्रत्यक्ष सरोकार रहेका देशहरूतर्फ लाग्दैछौँ। त्यसमध्ये पहिलो बेलायतमा 4,62,781 जनामा कोरोना सङ्क्रमण देखिएको छ। निको हुनेको सङ्ख्या 2,03,085 मात्रै देखाइएको छ भने 42,292 जनाको मृत्यु भएको छ। यसैगरी साउदी अरेबियामा 3,66,383 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 5,305 जनाको मृत्यु भएको छ। 2,78,627 जना निको भएका छन्। यसैगरी जर्मनीमा 2,96,968 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 2,59,660 जना निको भएका छन्। 9,514 जनाको मृत्यु भएको छ। नेपालीहरू कामका लागि पुग्ने देश कतारमा 1,25,959 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 214 जनाको मृत्यु भएको छ। 1,22,911 जना निको भएका छन्। यसैगरी अर्को देश कुवेतमा 1,05,676 जनामा कोरोना सङ्क्रमण देखिएको छ। तीमध्ये 97,898 जना निको भएका छन्। 615 जनाको मृत्यु भएको छ। नेपालीहरू कामकै सिलसिलामा पुग्ने अर्को देश ओमानमा 98,585 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 935 जनाको मृत्यु भएको छ भने 88,528 जना निको भएका छन्। यसैगरी युनाइटेड अरब इमिरेट्समा 96,529 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 86,071 जना निको भएका छन् भने मृतकको सङ्ख्या 424 पुगेको छ। यसैगरी नेपालीहरू धेरै रहेको देश अर्को देश जापान। जापानमा 84,770 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 76,081 जना निको भएका छन् भने मृतकको सङ्ख्या 1,591 छ। यसैगरी नेपालीहरू कामका सिलसिलामा पुग्ने अर्को देश साउथ कोरियामा 23,952 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 416 जनाको मृत्यु भएको छ भने 21,733 जना निको भएका छन्। यही क्रममा हामी नेपालीहरू कामका लागि पुग्ने देश मलेसियाको प्रसङ्ग जोड्दैछौँ। मलेसियामा 11,771 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 10,095 जना निको भएका छन् भने 136 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने र बचाउने उपायबारे जानकारी।
लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ भने यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हात छेउ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।